सुन्तलालाई ओरेन्ज भनिँदैन, ओरेन्ज त जुनारलाई भनिन्छ। यो टपिक टिकटकमा खुब भाइरल भएको देखिरहेको थिएँ। सुन्तलालाई ट्यान्जेरिन या म्यान्डरिन भनिन्छ। तर के तपाईँलाई थाहा छ, तोरीलाई पनि मस्टार्ड भनिँदैन, मस्टार्ड त रायोको सागलाई भनिन्छ। अझ इन्ट्रेस्टिङ कुरा, खसीको मासुलाई पनि मटन भनिँदैन। हामी मटन खाने भन्छौँ नि, मटन त भेडाको मासुलाई भनिन्छ। खासमा तोरीलाई रेपसिड भनिन्छ अनि खसीको मासुलाई चिबोन भनिन्छ। वेट, अझै सुन्नुहोस्। हामीले सानैदेखि पढ्दै आएको हो नि, जनावरले सास फेर्दा अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फाल्छ। तर बोट बिरुवाले ठ्याक्कै यसको उल्टो, कार्बन डाइअक्साइड लिन्छ अनि अक्सिजन फाल्छ भनेर। यो पनि पुरै सत्य होइन। सास फेर्दा यानि रेस्पिरेसन गर्दा जनावर होस् या बोट बिरुवा सबैले लिने अक्सिजन नै हो र फाल्ने कार्बन डाइअक्साइड नै हो। प्लान्ट्सले कार्बन डाइअक्साइड लिन्छ मात्र खाना बनाउँदाखेरि यानि फोटोसिन्थेसिसमा। यसको मतलब के त हामीले गलत पढ्दै आएको हो त? पक्कै पनि होइन। इन जेनरल अन्डरस्ट्यान्डिङ यो सबै कुरा राइट हो। तपाईँ ओरेन्ज खानुहोस् या ट्यान्जेरिन, कुराकानी गर्दा सुन्तला भनेर बुझे पुग्छ। फरक यति हो कि कुनै पनि टपिकको भित्री गहिराइमा जानुहुन्छ भने धेरै अर्थहरू बदलिन थाल्छ। यो सबै तपाईँलाई थाहा थियो कि थिएन, कमेन्टमा लेख्नु है त।